यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई।
स्याङ्जालाई हल्का नठान्न सृजना एलिसा दिदीको कडा चेतावनी। स्याङ्जा बोल्न मात्र होइन, जवाफ दिन पनि जान्दछ। कोरियन ब्युटी कोडकी प्रमुख तथा नेकपा एमालेकी प्रभावशाली नेत्री सृजना एलिसा दिदीले स्याङ्जा जिल्लालाई हल्का रूपमा प्रस्तुत गर्न प्रवृत्ति विरुद्ध कडा आपत्ति जनाएकी छिन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको स्ट्याटसमा उनले स्याङ्जाको ऐतिहासिक, राजनैतिक र बौद्धिक पहिचानलाई स्मरण गराउँदै स्याङ्जालाई कमजोर ठान्नु ठूलो भूल हुने चेतावनी दिएकी हुन्। उनले स्पष्ट शब्दमा भनिन्, यसपटक एकपटक आफ्नो नागरिकताको प्रमाणपत्र र परिचय पत्र हेर्नुहोस्। त्यसमा भएको हस्ताक्षर स्याङ्जाली राष्ट्र सेवककै हुन सक्छ। यो अभिव्यक्तिले स्याङ्जाले राष्ट्र निर्माणमा दिएको योगदानलाई बलियो रूपमा उजागर गरेको छ। सृजना एलिसा दिदीका अनुसार राजा, राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर सबै प्रमुख राजनीतिक दलका अध्यक्ष र सभापति स्याङ्जा आइपुगेका छन्। उनले भनिन्, राष्ट्र चलाउने अधिकारीहरू स्याङ्जाबाट हुनु संयोग होइन, योग्यता हो। उनको यो भनाइले स्याङ्जा जिल्लाको बौद्धिक क्षमता, नेतृत्व विकास र राष्ट्र सेवकमा पुर्याएको योगदानलाई गर्वका साथ स्थापित गरेको छ। उनले सन्देशलाई अझ कडा बनाउँदै भनिन्, त्यसैले सोच बदल्नुहोस्, स्याङ्जा बोल्न जान्दैन मात्र होइन, जवाफ दिन पनि जान्दछ। सृजना एलिसा दिदीले स्याङ्जाका जनतालाई शिक्षित, सचेत र जागरुक नागरिकको रूपमा चित्रण गर्दै थपिन्, याद राख्नुहोस्, स्याङ्जाको जनता चुप बस्ने छैनन्। राजनीतिक वृत्तमा सृजना एलिसा दिदीको यो स्ट्याटसले तरङ्ग ल्याएको छ। धेरैले यसलाई स्याङ्जाको स्वाभिमान, पहिचान र राजनीतिक हैसियतको सशक्त उद्घोषका रूपमा लिएका छन्। उनको यो अभिव्यक्ति स्याङ्जाली जनताको आत्मसम्मान र राजनीतिक चेतनाको सशक्त प्रतिनिधित्व भएको विश्लेषकहरूको टिप्पणी छ।